लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्रको स्थापना कहाँ गरिने भएको छ? यो जुन चाहिँ लैङ्गिक हिंसामा परेका महिला र किशोरीलाई सुरक्षित रूपमा राख्न मङ्गला साहना पुनर्स्थापना केन्द्र कहाँ स्थापना गरिने भएको छ? यो जुन स्थापना गरिने भएको छ सूर्यविनायक 8 भक्तपुरमा। मङ्गलादेवी सिंह र साहना प्रधान दुवै नेपाली राजनीतिक शिखर व्यक्तित्वको नाममा सरकारले पुनर्स्थापना केन्द्र स्थापना गर्न लागेको। भक्तपुरको बुन्दुमा बनाइने पुनर्स्थापना केन्द्रभित्र आवाससहितको भवन, अस्पताल, कर्मचारी आवास, तालिम, सुरक्षा गार्ड क्वार्टर, तालिम केन्द्र होइन सुरक्षा गार्ड क्वार्टर, पुस्तकालय, मनोरञ्जन कक्ष र भान्साघर समेत हुने गरी संरचना निर्माण गरिने भएको छ। त्यसै गरेर प्रश्न नम्बर 2, सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुल्ला राखी framework for belt and रोडको अपरेसनमा नेपाल र चीन बीच कहिले हस्ताक्षर भयो? 2081 मङ्सिर 19, सन् 2024 डिसेम्बर 4 मा। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणमा उच्च प्राथमिकतामा राखिएको चिनिया अवधारणा belt and road initiative BRI कि अपरेसन फ्रेमवर्कमा नेपाल र चीन बीच हस्ताक्षर भएको मङ्सिर 19। यो सँगै नेपालमा BRI अन्तर्गतका परियोजना सहुलियत वित्त पोषण एड फाइनेन्सिङको ढाँचामा कार्यान्वयन गर्ने बाटो खुला भएको। यो ढाँचामा अनुदान र सहुलियतको विकल्प खुल्ला रहने। बेल्ट एन्ड रोडको अपरेसनको फ्रेमवर्कमा परराष्ट्र सचिव अमृत बहादुर राई र चीनका डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष सिउ सुसेद्वारा हस्ताक्षर भएको। BIR फ्रेमवर्कमा 10 परियोजना छनौट भएका, यो मध्ये अधिकांश पहिले नै सहमति भएर कार्यान्वयनमा छन्। एकमा छ टोस्या छहरे सुरुङ मार्ग, 2 हिल्सा सिमकोट सडक परियोजना, त्यसै गरेर किमाङथाङ साँडबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, रेलधुरा स्थित अम्बरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum, Damak स्थित नेपाल चीन औद्योगिक मित्र park, Jhapa sports and athletics complex. प्रश्न नम्बर 3, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङको ब्रेकथ्रु कहिले भयो? यो 2081 माघ 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भर्चुअल माध्यमबाट सुरुङको ब्रेकथ्रु गरिएको। सुरुङ मार्ग 1126 मिटर लामो रहेको। सुरुङ मार्ग आयोजना कार्यालयका अनुसार ब्रेकथ्रु हुँदासम्म भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको। सुरुङभित्र केही समस्या आए बाइपासबाट निस्किन मिल्ने गरी 3वटा बाइपास बनाउने कार्य पनि भइरहेको। माघ 11 गते। निर्माण लागत अनुमान 7 अर्ब 31 करोड 21 लाख रहेको देखिन्छ। त्यसै गरेर प्रश्न नम्बर 4 मा छ, राष्ट्रिय योजना आयोगले मुलुकको समग्र विकासका लागि कतिवटा विषयगत क्षेत्र पहिचान गर्दै दिगो विकासको लक्ष्य पूरा गर्न सबैलाई सँगै डोराउने योजनासहित अघि बढेको छ। 13वटा विषयगत क्षेत्र पहिचान गरेको छ। आयोगले 16औं योजना कार्यान्वयनका लागि विषयगत क्षेत्रगत नीति तथा कार्यक्रम बीच सामञ्जस्यता कायम गर्दै तिनै तहको सरकारसँग बलियो समन्वयन र परियोजनालाई परिणाममुखी बनाउने कार्ययोजना अगाडि सारेको। उक्त कार्ययोजना आर्थिक वृद्धिमा मात्र केन्द्रित नभई दिगो विकासको साथै सामाजिक न्याय, समावेशिता र सम्मान विकासको सिद्धान्तलाई कार्यान्वयन गर्ने दिशामा केन्द्रित रहेको देखिन्छ। त्यसै गरेर दिगो विकासको लक्ष्य कसैलाई पनि पछि नछोड्ने भन्ने सिद्धान्तका आधारमा योजना र कार्यक्रमहरू तयार गरेको जनाइएको। कार्ययोजना विक्रमसम्म 2081 माघ 10 मा सार्वजनिक गरिएको थियो। आयोगले आयोजना ब्याङ्कलाई अद्यावधिक गर्दै 70 अङ्क नल्याउने आयोजना ब्याङ्कमा प्रवेश नपाउने व्यवस्था गरेको छ। साथै 3 वर्षसम्म निष्क्रिय रहेको आयोजनालाई सूचीबाट हटाइने, आर्थिक सामाजिक पूर्वाधार अवस्था र राजस्व क्षमता अनुसार प्रदेशको बहिरीकरण, तुलनात्मक रूपमा स्रोतमा कमजोर पालिकाले केन्द्र सरकारबाट सम्पूरक अनुदान तुलनात्मक रूपमा बढी पाउने। प्रश्न नम्बर 5, तावा भन्ज्याङ टेप्के मैलुङ साल्पा सिलिचुङ पदमार्गलाई के नामले चिनिन्छ? मुकुन्द ट्रेल मार्ग, मुकुन्द ट्रेल करिब 107 किलोमिटर लामो दूरीको रहेको। पूर्वी पहाडी जिल्ला खोट्याङ, भोजपुर, सोलुखुम्बु तथा सङ्खुवासभामा पर्ने मुन्दुम ट्रेल किराँत समुदायको ऐतिहासिकसँग सम्बन्धित रहेको छ। मयुङ टेम्के सल्याङ सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रको संयोजनमा 2081 पुस 17मा मुन्दुन ट्रेल भ्रमण वर्ष 2025 औपचारिक रूपमा सुरु भएको। भ्रमण वर्षमा आन्तरिक तथा बाह्य गरी 1 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको थियो। मनोरम प्रकृतिको साथै भेडी गोठ, घोडाको बदान, चौरी खर्क, विविध प्रजातिका गुराँस, चाप कटुस, विभिन्न प्रजातिका चराचुरुङ्गी, रेड पान्डा, भिर मौरी आदि यस पदमार्गको विशेष आकर्षक रूपमा रहेको। प्रश्न नम्बर 6, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? 2000 माघ 14, विक्रमसम्म 2081 पुस 16 को मन्त्री परिषदको निर्णय। त्यसै गरेर प्रश्न नम्बर 7 मा रहेको छ, कृषि विकास ब्याङ्कको स्थापना कहिले भएको हो? 2004 माघ 7 गते। ब्याङ्कले विक्रमसम्म 2032बाट साना किसान विकास आयोजना कार्यक्रम सुरुवात गरेको। यसले ब्याङ्कको ग्रामीण विकासको एकाइको रूपमा रही कार्य गरेको। 2052 सालपछि साना विकास कार्यक्रमलाई सहकारी संस्थाको रूपमा स्थानीय स्तरमा नै हस्तान्तरण प्रक्रिया सुरु गरिएको। हाल उक्त सहकारी संस्थाको प्रतिनिधिमूलक संस्थाको रूपमा साना किसान लघुवित्त किसान ब्याङ्क रहेको। विक्रमसम्म 2041मा यस ब्याङ्कले सामान्य वाणिज्य ब्याङ्किङ सेवा सुरुवात गरेको थियो। विक्रमसम्म 2062 असार 31मा यो ब्याङ्क पब्लिक कम्पनीमा रूपान्तरण भएको। त्यसै गरेर विक्रमसम्म 2062 चैत्र 3मा नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको ब्याङ्कको रूपमा क वर्ग ब्याङ्क भएको। वाणिज्य ब्याङ्क कारोबार इजाजत प्राप्त पूर्ण वाणिज्य ब्याङ्कमा रूपान्तरण भएको भनेको छ। प्रश्न 8, युरोप तथा अमेरिकी क्षेत्र बाहिर आयोजित पहिलो विश्वकप फुटबल कुन हो? 17औं विश्वकप 2002 को जापान र दक्षिण कोरियामा संयुक्त रूपमा भएको थियो। त्यसै गरेर हामी नेक्स्ट प्रश्नमा जाउँ। चीन र भारतबीच निर्धारण गरिएको सीमारेखालाई के भन्छ? चीन र भारतबीच चाहिँ मेकमोहन लाइन। सन् 1914मा निर्धारण गरिएको 550 माइल लामो यो सीमारेखालाई चीनले अस्वीकार गर्दै आएको छ। सन् 1947मा भारत र पाकिस्तानबीच निर्धारण गरिएको सीमारेखालाई रेड क्लिफ लाइन पनि भनिन्छ। सन् 1983मा भारत र अफगानिस्तानबीच निर्धारित सीमारेखालाई ड्युरेन्ड लाइन भनी चिनिने, जसलाई अफगानिस्तानले अस्वीकार गर्दै आएको। अमेरिका र लिबिया बीचको निर्धारण गरिएको अन्तर्राष्ट्रिय जल सीमा रेखालाई मृत्यु रेखा। जर्मनद्वारा निर्मित जर्मनी र फ्रान्स बीचको सीमारेखा सिगफ्रेड लाइन। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनीको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्धारण गरिएको किल्लालाई मेजिनट लाइन भनी चिनिन्छ। प्रश्न नम्बर 10, अफ्रिका महादेशको घाँसे मैदानलाई के भनी चिनिन्छ? अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनी चिनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई पिएरी, दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पास, अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स। प्रश्न नम्बर 11, सिंहदरबारलाई नेपाल सरकारको कार्यालयको रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रमसम्म 2007 सालदेखि। ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? यो कार्यालय रहेको छ बर्लिन, जर्मनीको बर्लिनमा। प्रश्न नम्बर 13, देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 14, भित्ते पात्रको प्रचलन कुन देशबाट सुरु भयो? इजिप्ट। प्रश्न नम्बर 15, नेपालको चीनसँग द्वितीय सम्बन्ध कहिले कायम भयो? 1955 अगस्त 1 मा। नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि 1960 अप्रिल 28मा भएको। नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता 1961मा भयो। नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1979मा हस्ताक्षर। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट आएका थिए। नेपालको बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक हुन् हुयान साङ रहेका। चिनिया झाङ जियानले पहिलोपटक सन् 406मा लुम्बिनी भ्रमण गरेका। प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री हुयान साङ र फाइयान रहेका। प्रश्न नम्बर 16, नेपाल विश्व पर्यटन सङ्गठनको UNWTO को सदस्य कहिले बन्यो? सन् 1975 विश्व पर्यटन सङ्गठनको स्थापना।
1975 जनवरी 2 मा भयो। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। प्रश्न नम्बर 17, विदेशबाट प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका हो गोर्खा भारत जीवन। विदेशबाट प्रकाशित हुने नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन। नेपालमा नै छापिएर प्रकाशित विक्रम सम्वत 1955 को पहिलो पत्रिका भनौँ सुधा सागर। नेपालको पहिलो मासिक पत्रिका सुधा सागर। नेपालको पहिलो साप्ताहिक गोर्खापत्र हो। प्रश्न नम्बर 18, बागवानीको एन्टिभाइरस भनी कसलाई चिनिन्छ? उहाँ हुनुहुन्छ बागवानी विज्ञ मुकुन्द रञ्जित। प्रश्न नम्बर 19, विश्वको पहिलो महिला अन्तर्राष्ट्रिय पर्यटक को हुन्? उहाँ हुनुहुन्छ अनुसुईया अन्सारी। प्रश्न नम्बर 20, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। आफ्नो अक्षमा परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। प्रश्न नम्बर 21, मनसुनी वायु कति प्रकारका हुन्छन्? 2, ग्रीष्मकालीन र शीतकालीन। प्रश्न नम्बर 22, शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? उहाँ हुनुहुन्छ श्री 5 त्रिभुवन। प्रश्न नम्बर 23, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते। प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी हरेक वर्ष माघ 16 का दिन शहीद दिवस मनाउने गरिएको छ।